गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला ब्याडमिन्टन क्लब पनि हामीले गठन गरेका छौँ। हामी 22 जना चाहिँ यसको सदस्य छौँ र बिहान चाहिँ हामी दैनिक ब्याडमिन्टन खेल्छौँ। यहाँ दुईवटा कोर्ट छ। यो स्वास्थ्यलाई ख्याल गर्ने गरी चाहिँ एउटा चाहिँ ढलान गरिएको छ भने एउटा ढलान गरिएको छैन। र यो पछाडि जुन जुन ठाउँहरू तपाईँले देखिरहनु भएको छ, यो म क्रमैसँग यहाँहरूलाई बताउने नै छु यो ठाउँको महत्त्वको बारेमा र संरचनाको महत्त्वको बारेमा, कुन कुन ठाउँमा चाहिँ हामीले के के संरचना बनाएका छौँ भन्ने विषयमा। र यहाँ नमुना ग्राउन्ड तयार भएको छ 50 यार्डको। यो चाहिँ हामी अझै 5 मिटर थप्दैछौँ र यही 4 गतेबाट चाहिँ एउटा टुर्नामेन्ट पनि हुँदैछ, एक दिवसीय सिरिज पनि हुँदैछ यहाँ। त्यो चाहिँ एउटा नेसनल सिरिजै जस्तो हो यो। त्यो पनि यही अवधिमा लगभग 2 महिनाको अवधिमा यी संरचनाहरू हामीले तयार पारेका हौँ। त्यसअघि चाहिँ यो काँसघारी थियो, यहाँ ठुलो काँसघारी थियो, स्यालको वासस्थान थियो। यहाँ डिपिआर तयार नहुन्जेलसम्म हामीले प्रारम्भिक चरणका कामहरू मात्रै गरेका थियौँ भने मङ्सिरको 1 गतेबाट विधिवत रूपमा हामीले संरचनाहरूको काम गरेका थियौँ र सोही अवधिमा यो नमुना ग्राउन्ड पनि बनेको हो। पर हल छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला, त्योदेखि यतापट्टि पार्क छ, हाम्रो चाहिँ साइट अफिसहरू छन्, स्टेज छ, सबै चिज चाहिँ एउटा व्यवस्थित तरिकाले जो कोहीले पनि यहाँ म्याच खेल्नका लागि इच्छुक व्यक्ति, सङ्घ संस्थाहरूका लागि कम्प्लिट प्याकेज छ। यहाँ खानाको सुविधादेखि लिएर सबै चिजको एउटा प्याकेज हामीले यो अवधिमा तयार पारेका छौँ। र म अब जहाँ अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण भइरहेको छ त्यसतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु।
यो चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि यहाँनिरबाट चाहिँ हामीले धेरै पब्लिकलाई चाहिँ गेट इन्ट्री गराउँदैनौँ, किनकि यो चाहिँ मुख्य स्थल हो जहाँनिर चाहिँ हामी रङ्गशालाको मेन यो ग्राउन्ड हुन्छ नि, जहाँ भोलि इन्टरनेसनल रूपमा चाहिँ गेम खेलाइन्छ, त्यो ठाउँको निर्माण कार्य भइरहेको कारणले गर्दा कहीँ कतै बच्चाहरू छन् भने किला काँटीले बिझ्न सक्ने सम्भावना, ठुलो मान्छेहरू पनि पब्लिकली यहाँनिर भिड भइदियो भने काम गर्न असर हुन्छ भनेर हामीले यहाँ चाहिँ इन्ट्रान्स अलाउ गरेका छैनौँ। त्योभन्दा बाहिर चाहिँ मान्छेले गेम खेल्न सक्नुहुन्छ, बाहिर आएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ, हामीलाई भेट्न सक्नुहुन्छ, हामीले बनाएको चिजहरू खान सक्नुहुन्छ होइन। जे खान्छौँ हामी रङ्गशालालाई पनि त्यो सबै चिज योगदान जान्छ। र माथि यतापट्टि हाम्रो टावर पनि छ, त्यो टावरबाट चाहिँ यहाँभित्र चाहिँ हेर्न सक्नुहुन्छ। तर यहाँ इन्ट्री चाहिँ पब्लिकल्ली हामीले इन्ट्री चाहिँ गर्न दिएका छैनौँ। यहाँ चाहिँ हाम्रो रफ्तारले हाम्रो कामदारहरू हुनुहुन्छ, दाजुहरू सबैजनाले एकदमै भनौँ न बिहानदेखि बेलुकासम्म खटिएर एकदम दुःख गरेर राम्रोसँग उहाँहरूले खाजा पनि खान पाउनुहुन्न, त्यसरी हामी दिनरात नभनिकन खटिरहनु भएको छ उहाँहरू यसरी देश निर्माणको काममा। र यो चिज चाहिँ तपाईँहरूले अहिले भिडियोमा कैद गर्नुहुन्छ होला सायद।
यहाँ चाहिँ हाम्रो स्टोर छ, यहाँ चाहिँ निर्माणका सामग्रीहरू त्यहाँ हामी स्टोर गर्छौँ। त्यो स्टोर पनि म देखाउन चाहन्छु। र यो कन्स्ट्रक्सन एरिया हो, यो आफैमा पनि संवेदनशील एरिया हो। किला काँटीहरू चाहिँ यहाँ हुने भएकोले हामीले चाहिँ पब्लिकलाई प्रवेश निषेध गरेका छौँ। महत्त्वपूर्ण व्यक्तित्वहरू जो कन्स्ट्रक्सन सम्बन्धीको विज्ञहरूलाई हामी चाहिँ यहाँभित्र इन्ट्री गर्छौँ। र हाम्रो दैनिक रुटिन चाहिँ बिहान 6:30 बजे चाहिँ हामी लाइनमा बसिसकेका हुन्छौँ। हाम्रा सम्पूर्ण कर्मचारीहरू र यो परियोजना अन्तर्गतका चाहिँ काम गर्ने व्यक्तिहरूसहित यो हाम्रो चाहिँ स्टोर हो। म यसलाई फेरि पनि चेक गर्नु। यसरी चाहिँ अहिले हाम्रो यो छुट्ने टाइम भयो, 5:30 बजे चाहिँ हाम्रो पहिलो सिफ्ट छुट्छ र सबैको यहाँ इन्ट्री यसरी भइरहेको छ। काम गर्ने व्यक्तित्वहरूको लागि हाजिर यसरी हुन्छ, को कसरी काम गर्नु भनेर हाम्रो यहाँ सुपरभाइजरहरूले चाहिँ सबै यसरी चाहिँ रेकर्ड राख्नु गर्नुहुन्छ यहाँ स्टोरमा। यो देख्नुहुन्छ तपाईँहरूले, यो सबै आज काम गर्ने व्यक्तित्वहरू को को आउनुभयो काममा, को को आउनुभएको छैन, सबैको हाजिरा हो यो। अब अहिले ठ्याक्कै काम छुट्यो, 5:30 बजे अहिले काम छुट्यो, सबैजना निस्किसक्नु भएको छ। र आज हामी नाइटको काम छैन आज, किनभने ढलानको काम भएको कारणले एकैचोटि चाहिँ हामी नाइटको चाहिँ सेड्युल निकाल्ने गरेका हुन्छौँ। र बिहान चाहिँ 6:30 बजे हामी एन्ट्री हुन्छौँ। हाम्रो चाहिँ 20 मिनट जति ब्रिफिङ हुन्छ, पिटी परेड हुन्छ राष्ट्रियगान गाएपछि, अनि 11 बजे हामी खानाका लागि ब्रेक टाइम हुन्छ र 11:45 भित्र इन्ट्री भइसक्नुपर्छ। 3:30 बजे चाहिँ हामी खाजाका लागि छुट्टी दिन्छौँ भनेदेखि 5:30 बजे यसरी चाहिँ पहिलो सिफ्टको काम सकिन्छ र दोस्रो सिफ्ट चाहिँ 6 बजे पछाडिबाट हुन्छ। र अब हामी चाहिँ केही दिनभित्रमा डबल सिफ्टमा काम गर्ने गरी चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजर चाहिँ भर्खरै मात्रै नियुक्ति हुनुभएको छ। योभन्दा अगाडि प्रोजेक्ट इन्जिनियरले ह्यान्डल गर्नुभएको थियो भने आधिकारिक रूपमा प्रोजेक्ट म्यानेजर चाहिँ हामी काममा उपस्थित हुनुहुन्छ र अब हामी डबल सिफ्टमा काम गर्नेछौँ। र यहाँ डन्डीको काम भइरहेको छ, यहाँ दृश्यमा देख्नुहुन्छ तपाईँहरूले, यो हात्ती पाइलेका लागि र पिलरको डन्डी यता 32 mm को डन्डी यता झरिसकेको छ, यो पिलरको लागि हो। र म यता पिलरको, हात्ती पाइलेको र बेस ढलानको काम जहाँ भइरहेको छ त्यहाँतर्फ यहाँलाई लिएर जान्छु।
यहाँलाई।
हजुरलाई पनि स्वागत छ, सबैजनाले स्वागत छ।
अर्को हाम्रो किशोर वर्मा हुनुहुन्छ, उहाँ चाहिँ ओभरसियर हो र यहाँ साइट इन्जिनियरहरू लगभग लगभग 5-6 जना, हाम्रो टेक्निकल टिम चाहिँ 7-8 जनाको छ। सबैजना फिल्डमा हुनुहुन्छ, सुपरभाइजरहरू लगायत। प्रोजेक्ट म्यानेजर मणिदासजी प्रोजेक्टको बारेमा केही भनिदिनलाई पनि अनुरोध गरेँ मैले।
कसरी रन भइरहेछ भनेर।
उहाँ भर्खरै मात्रै उहाँको यात्रा फेरि धेरै दिन भएको छैन, तथापि अब हामीले चाहिँ यो एउटा अवसर प्राप्त गरेका छौँ कि मणिदासजीलाई यो अभियानमा जोडिनु भएको छ।
हाम्रो यो प्रोजेक्ट अन्त हजुर हाम्रो हजुर यो अवसरमा मलाई धेरै धेरै आभारी छु धुर्मुस सरप्रति कि यत्रो महाअभियानमा मलाई उहाँले मौका दिनुभएको छ। र यहाँनिर अहिले हाम्रो कामहरू भन्नुपर्दाखेरि मुख्य यो फिल्ड बनाउने र हामीले चाँडैभन्दा चाँडै अब जगबाट कामहरू माथि उठाउनेतिर लाग्दैछौँ। हाम्रो आशा छ कि हामीले 2 महिनाभित्रमा हामी जगबाट माथि आइसकेको हुन्छौँ। हामी त्यो तरिकाले गइराखेका छौँ। अब भगवान्ले साथ दियो भने हजुरहरू सबैको साथ छ, नेपाली जनताहरू सबैको साथ पायो भने हामीले मलाई लाग्छ यो एक वर्षभित्रमा हामीले सायद प्रोजेक्ट नै सघाउने तरिकामा हामी गइराखेको छौँ। र अहिले हाम्रो बुझ्नु 2-3 दिनपछि हाम्रो ढलानको कामहरू पनि अगाडि बढ्नेवाला छ। अब।
ल अब म साइटमै लिएर जान्छु यहाँलाई। यो जहाँ तपाईँहरूले यो देखिरहनु भएको छ यो ढुङ्गाहरू र जति देख्नु भएको छ तपाईँले आउटफिल्डको माटो जुन चाहिँ पछि हामीले यो ग्राउन्डका लागि युज गर्ने भएर हामीले यसरी साइडमा डम्प गरिरहेका छौँ र यो ढुङ्गा तल सोलिङका लागि काम हुने भएकोले यहीँभित्र पनि धेरै ढुङ्गा चाहिँ निस्किरहेको छ। यसलाई हामी कलेक्सन गर्छौँ। यो कलेक्सन चाहिँ श्रमदान गर्ने व्यक्ति सङ्घ संस्थाहरूबाट पनि हामीले अपिल गरेर कलेक्सन गर्ने गरेका छौँ। अहिलेसम्म हामीले ढुङ्गा किन्नु परेको छैन। यहाँको जमिन यस्तो जमिन छ, मलाई लाग्छ यहाँ चाहिँ पहिला नदी अथवा खोला बगेको हुनुपर्छ। यहाँ जति खन्यो त्यति ढुङ्गा आइरहेको छ। र यो चाहिँ हो अन्तर्राष्ट्रिय खेल मैदान। अबको 3 महिना नबित्दै हामी देशको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार पार्छौँ। मैले यहाँ साथीहरूलाई रोकेँ, जुन तपाईँहरूले यो ड्रेन हामी बारम्बार भनिरहेका हुन्छौँ, यो ड्रेन यता पनि तपाईँहरू हेर्न सक्नुहुनेछ। यो ड्रेन चाहिँ 16 लाख लिटर पानी चाहिँ यो ड्रेनमा अट्छ, हेर्नुहोस्। र ग्राउन्डका लागि पछि हामी चाहिँ पानी यही नै प्रयोग गर्ने हो। यो ग्राउन्डबाट बगेर आएको पानी यहाँ झर्छ भने यसलाई रिसाइक्लिङ गरेर चाहिँ ग्राउन्डमा पठाउँछौँ र लगभग लगभग प्रतिदिन 60,000 लिटर पानी चाहिँ खपत हुने भएकोले ग्राउन्डका लागि यही पानी भोलि प्रयोग हुन्छ र स्टक पानी यहाँ रहन्छ र भोलि स्ट्रक्चरमा पनि यो पानी चाहिँ रिसाइक्लिङ गरेर पठाउन मिल्छ। यो 471 मिटरको ढलान हामीले यो अवधिमा सम्पन्न गरेका हौँ। यो गोलोभित्र 471 मिटर परिधि छ र यत्रो ठुलो यो नदेखिने काम, तर यो चाहिँ एकदमै टाइम लाग्ने काम थियो यहाँ चाहिँ खर्चिलो।
यो नदेखिने काम हो, तर एकदमै काम खर्चिलो प्लस टाइम पनि लाग्ने काम भएर चाहिँ।
हजुर हजुर। र यो ग्राउन्ड चाहिँ अहिले अब हामीले लगभग एक हप्ता भयो यो ग्राउन्डको काम गर्नलाई। पहिला यो ड्रेन नबनाइकन यसको लेभल अनुसारको माटो पुर्ने र यसको प्रक्रियालाई अगाडि बढाउनका लागि गाह्रो थियो र अहिले ड्रेनको काम कम्प्लिट भइसकेपछि हामी ग्राउन्ड तयार पार्दैछौँ र भोलिका दिनमा नेपाल र अन्तर्राष्ट्रिय कुनै देश बिचको भिडन्त हुने ग्राउन्ड यही हो। र अब त्यो समयावधि धेरै छैन, लगभग लगभग अब 4 महिनाको अवधिमा हामी अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गर्न सक्ने अवस्थामा पुग्छौँ र यो अन्तर्राष्ट्रिय मापदण्डभित्रको ग्राउन्ड हो यो। र यो चाहिँ यसको लागि चाहिँ हामीले चाहिँ आइसिसीको कन्सल्टेन्ट श्रीलङ्कन बन्धुला हामीले चाहिँ अनुबन्धित गरिसकेका छौँ। यो ग्राउन्ड उहाँले हेरिरहनु भएको छ, उहाँकै अन्डरमा यो ग्राउन्डको काम भइरहेको छ भनेदेखि यहाँ जहाँ ढुङ्गा सोलिङ भएको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ 7वटा पिच हो, यहाँ 7वटा पिच बन्छन्। यसको पनि प्रोसेस हुन्छ, एकैचोटि हामीले पिच बनाउनका लागि मिल्ने अवस्था रहँदैन। पहिला यसरी ढुङ्गा सोलिङ हुन्छ अनि फेरि त्यसलाई रोलरले पेल्दै फेरि अर्को राउन्डमा ढुङ्गा सोलिङ गरेका छौँ। यो पछाडि बालुवा गिटी हुने यसको आफ्नो प्रोसेस छ। यो चाहिँ ग्राउन्ड स्पेसलिस्टले जे जे आदेश गर्नुहुन्छ त्यही अनुसार हामीले गर्छौँ। र यहाँ चाहिँ पानीको एकदमै धेरै ठुलो पीडा हामीले सहिरहेका छौँ। 6 फिटमै पानी आएर यसरी चाहिँ हामी 24 घन्टा पम्पसेटले पानी फालेर चाहिँ काम गर्छौँ। ढलानको काम गर्नलाई, यो बेसको काम गर्नलाई हामीलाई अत्यन्तै गाह्रो भइरहेको छ। पानी नै पानी, पानी नै पानी भएको कारणले यो सुरुवातीदेखिकै समस्या हो यो। तसर्थ यसको सामना गर्दै हामी चाहिँ काम गरिरहेका छौँ। जाउँ पछाडिपट्टि के गरेर। यो अहिले जुन यहाँ काम भइरहेको छ यो चाहिँ हामीले पिलरको लागि काम गरिरहेका छौँ। यसको बेस तयार भइरहेको छ र यो माथिबाट चाहिँ अब हामी हातुपाइलीको काम गर्नेछौँ र स्ट्रक्चर उठ्छ, पिलर उठ्छ फर्स्ट राउन्डको। यो राउन्डमै हामीले यो बेस ढलान गरिरहेका छौँ र दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ 4-5वटा टिप्परहरूले हामी यहाँको माटो साइड लाउने काम गरेका छौँ। र म लिएर जाँदैछु तपाईँहरूलाई यो राउन्डमा कस्तो भएको छ त र कसरी काम भइरहेको छ भन्ने कुरा चाहिँ म देखाउँदैछु। यो सबै राउन्डमा हामीले प्याराफिटको लागि, जगका लागि बेस ढलान गरिसकेका छौँ र हाम्रो डन्डी अघि मैले सुरुमा देखाएँ यहाँहरूलाई। अब डन्डी र फर्माको हामीले स्किल मेन पावरलाई चाहिँ बोलाएको छौँ। केही दिनभित्रमा उहाँहरू उपस्थित हुनुहुन्छ र यो मेसिनहरू पनि अब सङ्ख्यात्मक हिसाबमा चाहिँ डबल त्रिबलवटा त्रिबल चाहिँ मेसिनहरू थपिँदैछन् र हामी एकैसाथ अघि हाम्रो प्रोजेक्ट म्यानेजरले जे भन्नुभयो त्यही हिसाबमा चाहिँ एकैचोटि हामी सबै स्ट्रक्चर उठाउने गरी र उहाँले भनेअनुसारकै छोटो समयावधिमा, कम लागतमा र छोटो समयावधिमा सिङ्गो संरचना ठडाउने भनेर त्यही प्लानिङका साथ हामी अगाडि बढेका छौँ। यो सबै खोल एरिया हो, यो पानी त्यहाँ तपाईँ त्यहाँ समुद्र जस्तै यो पानी माटो कसरी तयार भइरहेको छ त्यो प्रशोधन केन्द्रतर्फ लिएर जाँदैछु। अलिक छिटो छिटो जानुपर्छ किनभने अब लाइट छैन, त्यसैले अलिक छिटो छिटो दौडिदिनका लागि लगभग लगभग 120 को स्पिडमा क्यामेरा बन्द गरेर कुद्दिन अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई मैले यो कुदाएँ एउटा रंगशाला भनिसकेपछि जहाँ भोलि विभिन्न प्रतियोगिताहरू हुन्छन्, 22वटा विधाका खेलहरू खेल्न मिल्छ, त्यो मध्ये म्याराथन विशेष हो भनेर पनि तपाईँहरूलाई देखाउँदैछु। र यो पारिपट्टि क्याम्प छ, त्यहाँ चाहिँ काम गर्ने परिश्रमी हातहरू त्यहाँ बस्नुहुन्छ। अस्ति डोनेसनमा आएको बालुवा त्यहाँ कलेक्सनमा त्यो ठाउँमा हामीले स्टोर गरेका छौँ पारिपट्टि। र यो मैले अघि भने माटो चाहिँ यहाँ हामी पिट्छौँ, यसलाई चाहिँ पिचका लागि माटो जामुने भन्ने ठाउँबाट सहयोगी दाता हर्कबहादुर गुरुङज्यूको ब्रिक्स फ्याक्ट्रीबाट हामीले यो प्राप्त गरेका छौँ।
क्यामेरा अलिक पछाडि आउनु।
यो माटो निःशुल्क आइरहेको छ।
यो चाहिँ कस्तो खालको माटो अलिकति बताइदिनु न।
टिप्पर चाहिँ हामीले यो चाहिँ यो पिचको लागि माटो, यो चाहिँ ल्याब टेस्ट गर्दा अत्यन्त उत्कृष्ट माटो भएको कारणले यो साँच्चीकै राम्रो माटो छ। त्यसैले हामीले त्यो पत्ता लाएर चाहिँ हाम्रो विज्ञले त्यहाँ पत्ता लगाइसकेपछि उहाँलाई अनुरोध गऱ्यौँ र उहाँले हामीलाई पठाइरहनु भएको छ। टिप्पर भाडा चाहिँ हामीले म्यानेज गर्नु परेको हुनाले म अपिल पनि गरिरहेको छु केही टिप्पर व्यवसायीहरू जसले हामीलाई गुण पनि लाउनु भएको छ। धादिङबाट चाहिँ 100वटा टिप्परले हामीलाई चाहिँ सहयोग स्वरूप चाहिँ बालुवा बोकेर पनि आउनु भएको थियो। गल्छी गाउँपालिकाले सहयोगमा पठाएको बालुवा नेपाल टिप्पर तथा ट्रक व्यवसायी समिति अन्तर्गत चाहिँ यहाँ हामी कहाँमा आएको हुनाले यो अझै हामीले 45 टिप्पर चाहिँ माटो चाहिँ ल्याउनु पर्नेछ त्यस ठाउँबाट। त्यसैले टिप्पर व्यवसायीहरूलाई पनि एकचोटि चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। र यो माटो हामी यता लान्छौँ र यहाँ लगिसकेपछि चालिसकेपछि बोरामा प्याक हुन्छ त्यसरी, र पछि लगेर हामीले यसमा हाल्ने। यो तपाईँहरूले देख्नुहुन्छ यसरी मान्छे लाएर मुङ्ग्राले यहाँ ठाउँ ठाउँमा तपाईँहरूले देख्नुहुन्छ है मुङ्ग्रा साबेल साबेल। र अहिले अब छुट्टी भइसक्यो यसको काम र अहिले साथीहरू हुनुहुन्न। यसरी चाहिँ हामी यो पिचको लागि माटो तयार गर्ने गरेका हुन्छौँ। अब देख्दाखेरि पिच भन्दाखेरि कस्तो पिच के पिच जस्तो अन्यलता कन्फ्युजन पनि हुन्छ। यसको प्रोसेस धेरै छ।
दाइ, यो माटोको नाम चाहिँ के हो यसो भए?
माटोको नाम चाहिँ अब यसलाई काली माटी नै भन्छ विशेष गरी। त्यो मध्येको चाहिँ अब यसको जे त्यो पिचलाई आवश्यक थियो त्यही नै क्वालिटीको माटो हो यो। र यहाँ हामीले यसरी बोरामा राखेको माटो पर कन्टेनर जहाँ देख्दा देख्दा त्यो कन्टेनरमा के छ जस्तो लाग्छ हामी त्यहाँ लगेर चाहिँ राख्ने गरेका हुन्छौँ। यहाँ पिटेर त्यहाँ लगेर राख्छौँ। यहाँ खाना तयार भइरहेको छ। बेलुका 8 बजीभित्रमा हामीले यहाँ खाना खाइसक्नुपर्ने हुन्छ। अनि त्यहाँ बिहान 11 बजी चाहिँ हाम्रो चाहिँ ब्रेक टाइममा 11:45 भित्रमा हामी सबै कर्मचारीहरू चाहिँ खाना खाइसक्छौँ। यसरी अहिले काम गरिरहनु भएको छ उहाँहरू, बेलुकाको खाना तयार गर्दै हुनुहुन्छ। व्यवस्थापन समितिको अफिस हो यो, र यहीभित्र मेरो चाहिँ अफिस पनि छ यहीभित्र। र यहाँ हामी चाहिँ मिटिङहरू पनि यहीँ गर्ने गरेका छौँ। र अहिले यहाँ प्राथमिक उपचार कक्ष पनि यहीँभित्र छ। यहाँ चाहिँ कोही घाइते हुनुभयो, कोही तत्कालका लागि चाहिँ हामीले यहाँ ट्रिटमेन्ट गर्ने गरेका हुन्छौँ। यहाँ एकजना एचए हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ भनेदेखि यहाँ चाहिँ जिल्लाबाट चाहिँ डाक्टर साहबहरू चाहिँ रेगुलर आउनुहुन्छ स्वास्थ्य चेकअपका लागि। र यहाँको चाहिँ चितवन जिल्ला स्थित औषधि व्यवसायी सङ्घको तर्फबाट हामीलाई औषधि उपलब्ध भइरहेको छ। उहाँहरूप्रति पनि म धन्यवाद दिन चाहन्छु। र अहिले भगवान् भनौँ हामी कहाँमा चाहिँ कसैलाई त्यत्रो ठुलो चोटपटक लागेको छैन अहिलेसम्म, कोही अस्वस्थ अवस्थामा हुनुहुन्न, सामान्य घाइतेदेखि बाहेक ठुलो कुनै पनि त्यस्तो चोटपटक छैन। र यो कन्स्ट्रक्सन अवधिभरसम्म कसैलाई केही हुँदैन भन्ने हिसाबमा भगवान्सँग हामी कामना पनि गरिरहेछौँ, जीवनभरसम्म नहोस् त्यो पनि।
जीवनभरसम्म पनि कसैलाई केही नहोस् त्यो पनि हामी कामना गर्छौँ।
यो चाहिँ मेरो अफिस हो यहाँ, यो अहिले भर्खरै सेटअप हुँदैछ। यो किनभने संरचना नै हाम्रो बाहिर थियो, त्यसैले गर्दाखेरि
टिमको गेम हुँदाखेरि जो विनर हुनुहुन्छ उहाँले चाहिँ यहाँनिर बसेर तपाईँको अवार्डहरू वितरण गर्ने, प्लस अनि अरू कल्चरल कुनै प्रोग्राम पनि गर्न सकिन्छ कि। अनि ड्रेसिङ रुमहरू पनि छ, प्लस अब भनौँ न यहाँ विविध मल्टिपर्पजको लागि चाहिँ अहिले हामीले यो ग्राउन्डहरू चाहिँ मान्छेलाई हायरमा दिने गरेका छौँ, ताकि दुई चार पैसा फेरि रंगशाला नै होस् भनेर।
अब छिटो छिटो लाइट हिँड्न लागेको भएर म हलतर्फ लिएर जान चाहन्छु। यहाँ एउटा हल छ, लगभग 70-80 जना चाहिँ यहाँ अटेर चाहिँ सांस्कृतिक कार्यक्रम अथवा अन्य कार्यक्रमहरू गर्न सकिन्छ, सेमिनार गोष्ठीहरू पनि गर्न सकिन्छ।
सेमिनार गोष्ठीहरू हुनसक्छ।
रङ्गशालामा धेरै अवलोकनकर्ताहरूको चाप छ, भिडभाड छ, किनभने यो देशकै एउटा प्रतिष्ठाको रंगशाला बनिरहेको छ। 77वटै कक्ष छन् यो भित्र। हरेक जिल्लाले आफ्नो कक्ष निर्माण गरौँ भनेर हामीले अपिल गरिरहेका छौँ र विभिन्न जिल्लाबाट विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै चाहिँ आफ्नो कक्ष निर्माणका लागि चाहिँ यहाँ सहयोगी दाताहरू, सहयोगी मनहरू आइरहनु भएको छ। तसर्थ अब गर्मी पनि सुरु भएको हुनाले भोलिका दिनमा बाहिर कुनै पनि कार्यक्रमहरू गर्नका लागि चाहिँ असजिलो हुन्छ, अप्ठ्यारो हुन्छ। त्यसैले हामीले यहाँ यही अवधिमा हल निर्माण गरेका छौँ र यहाँहरूका पनि भोलिका दिनमा कुनै पनि कार्यक्रमहरू यदि चाहिँ राख्न सकिन्छ भनेदेखि कतिका वार्षिक साधारण सभाहरू हुन्छन्, गोष्ठीहरू हुन्छन्, ती सबै चिजहरू चाहिँ रङ्गशालाभित्र आएर गरिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु, जसले तपाईँहरूलाई पनि अपनत्व ग्रहण गराउँछ जस्तो लाग्छ। लाइट बालो विभिन्न कार्यक्रमहरू पनि गर्न सकियो, विभिन्न गोष्ठीहरू गर्न सकियो, प्रेस मिट गर्न सकियो, सबै चिज गर्नका लागि उपयुक्त यो हल छ। र यहाँ म अघि पनि भने मैले, र विभिन्न सङ्घ संस्था जसले आफ्नो कार्यक्रम तय गर्नुभएको छ, वार्षिक साधारण सभा मनाउँदै हुनुहुन्छ, गोष्ठी गर्न इच्छुक हुनुहुन्छ भनेदेखि रङ्गशालाभित्रको हलमा आएर तपाईँहरूले चाहिँ कार्यक्रम गरिदिनु भयो भने हामी आभारी हुने थियौँ। म विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। हामीले चाहिँ यो सेन्टी भाइरसको यो यहाँ फोटो सेसनका लागि यो तयार पारेका छौँ र फागुन 9 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियानकै लागि चलचित्र तयार भएको हुनाले हामीले चाहिँ ठाउँ ठाउँमा सेन्टी भाइरसको पोस्टर पनि राखेका छौँ, ताकि धेरैभन्दा धेरै महानुभावहरूले चलचित्र हेरिदिनका लागि अनुरोधका लागि। यहाँ चाहिँ यो बच्चा बच्चीको खेल मैदान, यसको चाहिँ हामीले अर्डर गरिसकेका छौँ र यहाँ धेरै चाहिँ शनिबार चाहिँ धेरै बच्चा बच्चीहरू चाहिँ यहाँ लिएर अभिभावकहरू आउनुहुने भएको कारणले यहाँ हामी फेन्सिङको व्यवस्था गरिदिँदैछौँ भने यहाँ स्ट्याचु अर्डर भएको छ, त्यो स्ट्याचु आउँदैछ क्रिकेट खेलाडी र
त्यो स्ट्याचुमा चाहिँ कस्तो हुन्छ नि, आफ्नो फेस राख्न मिल्ने हुन्छ नि, अनि त्यसरी आफ्नो फेस राखेर
आफूले ब्याटिङ गरिरहेको चाहिँ फोटो सेसन हुन्छ यहाँ। त्यहाँ उतापट्टि चाहिँ फुटबल खेलाडीको हुन्छ भने पर चाहिँ धुर्म सुन्तलीका लागि हुन्छ। यो पार्क हो, माथि भ्यू टावर, त्यहाँ टिकट काट्ने हो, त्यहाँ काउन्टरमा काटेर माथि टावरमा गएर हेरेर यहाँभित्र फोटो सेसन गर्नका लागि व्यवस्था छ। यो रमणीय एउटा पार्कको रूपमा चाहिँ हामीले यसलाई बनाएका हौँ। यहाँ चाहिँ सिमेन्ट गोदाम हो, यहाँ चाहिँ सिमेन्ट स्टोर हुन्छ र यहाँबाट हामी डिस्ट्रिब्युटर गर्छौँ। दैनिक कति सिमेन्ट खपत भयो भन्ने हाम्रो स्टोरमा डाटा हुन्छ, त्यो डाटा अनुसार बेलुका हाम्रो समीक्षा बैठक हुन्छ। बेलुका 7:30 बजे हामी समीक्षा बैठक बस्छौँ।
हाम्रो चाहिँ सम्पूर्ण डिपार्टको हेडहरूसँग बस्छौँ र अघिल्लो दिनै हाम्रो कामको तौल तरिकादेखि लिएर कसरी चाहिँ हामीले कामलाई व्यवस्थित गर्ने, परिमार्जित गर्ने भन्ने विषयमा समीक्षा हुन्छ र सोही अनुसार भोलिपल्ट हामी 6:30 बजे ब्रिफ गर्ने गर्छौँ काम गर्ने व्यक्तित्वहरूलाई। र 15 दिनमा चाहिँ हाम्रो पुरस्कार वितरणको कार्यक्रम हुन्छ। हामी चाहिँ श्रमिक दाजुभाइहरू, परिश्रमी हातहरूलाई चाहिँ आत्मसम्मानका लागि चाहिँ हामी पुरस्कृत गर्ने हुन्छौँ, प्रोत्साहनका लागि।
प्रोत्साहनको लागि।
र यहाँ काम गर्ने जो कोही पनि महानुभावहरू अत्यन्तै खुसी हुनुहुन्छ, किनभनेदेखि टाइम टेबल, एउटा सिस्टम र आत्मसम्मान छ सबभन्दा ठुलो कुरा चाहिँ। हामी काम गर्ने व्यक्तिहरूलाई आत्मसम्मान पाइरहँदाखेरि त्योभन्दा खुसीको क्षण पल केही पनि हुँदैन होला। हामी कसैलाई प्रेसर, दबाब र आजका दिनसम्म कसैलाई गाली गलोज नगरिकन आत्मीयता महसुस गर्दै सद्भावले यो चलेको एउटा अभियान भएको कारणले हाम्रो टाइम टेबल त्यस्तो हुन्छ। र यहाँबाट इन्ट्री भइसकेपछि हाम्रो सेक्युरिटी गार्ड हुनुहुन्छ, यहाँ पुलिस पनि 6 जना चाहिँ हुनुहुन्छ सही हिसाबको कमान्डमा, अस्थायी प्रहरी पोस्ट छ यहाँ। र यहाँबाट इन्ट्री भएपछि हेल्प डेस्कमा गएर यहाँ सहयोग चाहिँ मान्छेले हस्तान्तरण गर्ने हो। तपाईँहरू यहाँ उपस्थित हुँदा पनि धेरै समूह, धेरै सङ्घ संस्थाहरू सहयोगका लागि आउनुभयो र यहाँ अब धेरै टाढाबाट आउनुभएको महानुभावहरूका लागि यहाँ जे खान्छौँ रङ्गशालालाई यहाँहरूले खाएको रकम, खानाबाट प्राप्त रकम चाहिँ डाइरेक्ट रङ्गशालालाई जाने भएको कारणले श्रमदान गर्ने व्यक्तित्वहरू, अवलोकनकर्ताहरू सबैका लागि हामीले चाहिँ मध्यनजर गरेर रङ्गशाला मेस पनि सञ्चालन गरेका छौँ। र यो लाइन सबै हाम्रो अफिसियल लाइन हो। म बाहिरबाट भए पनि देखाइदिन्छु हजुरहरूलाई। अफिस चाहिँ यहाँ यसको इन्चार्ज हुनुहुन्छ सिसम मण्डल। उहाँ यहाँ चाहिँ यो ग्राउन्डको लागि चाहिँ ग्राउन्ड बुक गर्नका लागि चाहिँ यहाँ आउनुपर्ने हुन्छ। र यो सूचना कक्ष अहिले मिडिया सेन्टर हामीले यहाँ निर्माण गरेका छौँ। यो प्राविधिक कक्ष, यहाँ चाहिँ टेक्निकल टिमदेखि लिएर एकाउन्टदेखि लिएर सबै चिज चाहिँ यहीँभित्र छ। हाम्रो यो अफिसियल एरिया हो। यहाँबाट चाहिँ हामी अफिस सञ्चालन गर्छौँ र यो हालसालै हामीले निर्माण गरेको भएर यसको चाहिँ काम पनि यहाँ भइरहेको छ, चलिरहेको छ। त्यहाँबाट चाहिँ अब हाम्रो काम हुन्छ। यहाँ अफिस गरिरहेको छैन, कम्प्लिट भइसकेको छैन। सञ्चालन अहिले बाहिरबाटै हामीले गरिरहेको हुनाले केही दिनभित्रमा यो सञ्चालनमा आउनेछ। जहाँ सेन्टी भाइरसको पोस्टर टाँसिएको छ। अब यहाँ आएर चाहिँ म तपाईँहरूलाई इन्ड गर्न पनि चाहन्छु। र यो ग्राउन्डका लागि तयार पारिएको यो दुबो हो। पछि यही दुबो चाहिँ हामी ग्राउन्डमा यो देख्नुभयो, यो सब परैसम्म यो नर्सरी तयार भएको छ। मलाई यो यात्रामा यो अभियानको विषयमा जानकारी दिने मौका दिनुभएकोमा सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ हजुरहरूले देखिसकेपछि, यहाँको अवस्थालाई हेरिसकेपछि सायद यहाँहरूको मनमा पनि केही हौसला पक्कै पनि मिल्यो होला, केही गर्ने इच्छा चाहना यहाँहरूमा पनि भयो होला। र आजसम्मको यात्रामा यहाँहरूको साथ थिएन भनेदेखि यति सहज थिएन यो यात्रा। र म एउटा पेसाले कलाकार, म मजाले आफ्नो कला क्षेत्रमा रमिरहनु पर्ने मान्छे, रम्थे पनि होला, तर देशको हरेक परिस्थितिले मलाई घचघचाइरह्यो कि म अब काम गर्नुपर्छ राष्ट्रका लागि भन्ने लाग्यो। र हामी दुईजना श्रीमान श्रीमती आफ्नो पेसालाई केही थाँती राख्दै घर परिवार सबै आफन्त सबैबाट टाढा रहेर चाहिँ राष्ट्रका लागि काम गरिरहेका छौँ। र आफ्नो पेसालाई निरन्तरता दिनका लागि चलचित्र सेन्टी भाइरस यो फागुनको 9 गतेबाट चाहिँ देशभरि प्रदर्शनमा आउँदैछ। यो चलचित्र एउटा कमर्सियली चलचित्र हो। हामीले दुःख गरेका छौँ, हाम्रो कमाइ हुन्थ्यो होला 2-4 पैसा, तर त्यो कमाइको पनि प्रभाव नगरिकन म बिहान 4 बजीदेखि 11 बजेसम्म अहोरात्र यहाँ खटेको छु। यत्रो धेरै काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, लगभग 300-400 व्यक्तिहरू यहाँ काम गर्नुहुन्छ। उहाँहरूको एउटा कमान्डर भएर काम गरिरहँदाखेरि मलाई त्यतिले पनि पुग्थ्यो होला कि मेरो योगदान राष्ट्रका लागि छ भनेर, तर हाम्रो मन मानेन। र हाम्रो प्रोड्युसर डिन्डु लामा हेल्मो जो यसको लगानीकर्ता हुनुहुन्छ र धेरैलाई कन्फ्युज पनि भएको हुनसक्छ कि धुर्मस सुन्तलीले यो रङ्गशाला निर्माणका लागि अपिल गरेर ल्याएको पैसाले चलचित्र बनाएको हो कि भन्ने केही कन्फ्युज पनि हुन सक्ला। केही महानुभावहरूले त्यसको टिका टिप्पणी पनि गरेको म सुन्थेँ, उहाँहरूले चाहिँ नबुझेर गर्नुभएको होला। उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यो टोटल्ली लगानी डिन्डु लामा हेल्मोको हो र हामी बिचमा सम्झौता भए अनुसार 50% चाहिँ नाफाको रङ्गशालालाई दिने घोषणा गरेका छौँ। र मेरो चाहना भोलि चाहिँ 2-4 करोड रुपियाँ कलेक्सन चाहिँ भएर चाहिँ रङ्गशालालाई दिन पाऊँ भन्ने पनि छ मेरो चाहना, मेरो इच्छा। अब हेरौँ चलचित्रलाई कसरी माया गरिदिनुहुन्छ, दर्शकमै हातमा छ र मेरो लागि, हाम्रो लागि सम्पूर्ण दर्शक भगवान हुनुहुन्छ। चलचित्र सेन्टी भाइरस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका अभियानका लागि फागुन 9 गते हेरिदिनु हुनका लागि अनुरोध गर्दै रङ्गशाला भ्रमणका लागि, अवलोकनका लागि उपस्थित भइदिन सबैलाई अनुरोध गर्दै।